Hello everyone, welcome and welcome back to my YouTube channel भनेर अब चाहिँ अहिले भर्खर स्टार्ट गर्दैछु गाइस मैले भिडियो। अन्त म चाहिँ आमामा कस्तो उकालो, म चाहिँ यहाँ दाइसँग भेट, हँ? दाइसँग चाहिँ आज लाग्दैछु। मैले चाहिँ पहिलोपटक हाइकिङ गर्दैछु है साथीहरू।
चुलीपोखरी पनि गएको छैन त?
अहँ। अनि मैले दमकमा नगरेको हाइकिङ मैले काठमाडौँमा आएर गर्दैछु। अनि अब हेरौँ गन्तव्यमा म पुग्नु सक्छु या सक्दिनँ। नहिँडेको चाहिँ कति भयो नि त। अनि अब हिँड्नु सक्छु कि सक्दिनँ। कस्तो उकालो उकालो रहेछ है, यस्तो उकालोमा धेरै समयपछि देख्दा त गाह्रो हुँदो रहेछ नि। अब कस्तो घनघोर जङ्गल क्या, यस्तो घनघोर जङ्गल, यति घनघोर जङ्गल। देखाउँछु म तपाईँहरूलाई, रास्ता देख्न सक्नुहुन्छ।
स्पिड हिँड्यो भने
जङ्गल घारी। यो चाहिँ पानीको उयो हो, यो मन्दिर। ए, अन्त म त यहीँ
अहिलेको नयाँ आउन दामी
म त यहीँ पुग्दा थकित हुँदो रहेछ, गाह्रो हुँदो रहेछ है साथीहरू।
नयाँ बाइक चाहिन्छ।
साथीहरू, बाटो देख्न सक्नुहुन्छ। ओ my God, अनि कति धेरै हाइकिङ गर्ने मान्छेहरू के उतापट्टि ढुङ्गा बगरहरू। आमामाम, कस्तो खतरनाक। अनि म यहाँ छु, थकित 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 हुन्छ। यहाँ आउँदा माथि पुग्दा त गाह्रो हुन्छ। कस्तो उकालो हो क्या, बाफ्रे। यहाँ हुनुहुन्छ त। यहाँ चाहिँ पुरा के हो, भगवान्को उयो मन्दिरहरू पनि रहेछ। आमामामा, जङ्गल।
पूर्वको मान्छेले जङ्गल आमा भनेको।
Let's see guys, कस्तो खतरनाक हो क्या। यताबाट पनि जान्छ हो। वाउ, आमामा, मान्छेहरू कहाँ चलिरहेछ। मलाई त देखिसक्नुभयो होला, कस्तो पसिना सरी भयो म। मेरो सेक्की झर्ने भयो, सेक्की। सानो सानो नानीहरू पनि जाँदो रहेछ। ओ माथि त्यत्तिको फोटो खिच्ने पोज भए त भइगयो नि, के चाहियो। Oh my God. गाह्रो हुँदो रहेछ, टाउकोबाट पसिना चुहिसक्यो। अँ ल्या उप्र त
अलिक भिडियो नबना त।
केटाहरूको उप्र त हेर, ए उप्र त अरे, उप्रे त के हो, उपत्र उपत्र। वाउ, ओ माथि देख्न सक्नु कस्तो दामी भएर झरेको। साथीहरू, गन्तव्य जारी रहेको छ। म अहिले लुगै उतारिसक्यो हो। चिल भइदिएर सबजना कसै चिच्याएर हल्ला गरेर। Oh my God, too much तातो। हामीसँगै आउनुभएको दिदीहरू चाहिँ तल हुनुहुँदैछ। हामीले उता चस्मा लाउने दिदी चाहिँ अलिक तगडा हिँड्नु हुँदो रहेछ क्या। उसको साथी ऊ तल फेदमा छ। ऊ यो ग्रिन कलर लाउने हो क्या।
कस्तो बबाल भ्यू भएको क्या पछाडिको चाहिँ, सुपर दामी। पहिले त हामी कस्तो हिँडेर कहाँ कहाँ पुग्थ्यौँ, अब त हिँडेर।
पहिले एकचोटि तिमी त पनि थिएन उता नागी जानु,
अँ आमामा त्यो खुट्टाहरू गाडिएर होइन
म चाहिँ थिइनँ।
थिएन।
म तर मलाई कहानी सबै थाहा छ, नङहरू उक्लेको मान्छे।
आमामा पुरानो दिदीको नङ उक्केर कस्तो है, सबजना गलेर थाकेर भएछ साथीहरू। अहिले चाहिँ सुन्दरी जल ड्याम कि ड्याम अरे, ड्याममा ड्याम आइपुग्यो, ड्याम। अफ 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 बाँदरहरू पुरा प्रशस्ति मात्रामा पाउँदो रहेछ भाइ यहाँ त। हिँड्छ। मेरो चाहिँ भयो भरको पसिना ससिना उत्रेर दामी भइरहेछ। यहाँबाट अझै उतै जानु कि कता जानु, कता जानु यहाँबाट? हेर यो चाहिँ साथीहरू हाम्रो गाउँको पुरा माथि त्यो माङमालुङ डाँडा जस्तो लाग्यो क्या मलाई। ड्याम आइपुग्यो हामी, ड्याम स्या। आमा
कहाँबाट आउनु भएको बहिनीहरू?
यस्तो
गोकर्ण? ए मैले चाहिँ यहाँ आएको छैन पहिला।
कस्तो तातो भयो,
गोकर्णै बसेर यहाँसम्म नआएको। हामी कहाँ कहाँबाट यहाँ कतिचोटि आइसक्यौँ।
हामी हिँड्दैन नि त, तारे भिर अस्ति भर्खर
एउटा गीत सुन्छस्?
खङ्को तातो भयो।
खतरङ पुत्तुरुङ
के भएको
तँलाई चिनेको
चिनेको थिएन है। पाताराम पुतुरुम के के भनेको थाहा पनि छैन। क्या उकालो रहेछ भाइ, कस्तो खतरनाक खतरनाक नाक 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 निकुञ्ज फोहोर गरिएको। देखाउँछु साथीहरू म तपाईँहरूलाई। बवाल देखिएको भाइ, आमा कस्तो खतरा, कस्तो डाँडा हो के हो, दामी, कस्तो सङ्लो सफा पानी, पौडी खेल्न आउने भने पौडी खेल्नु जस्तो। दाइ चाहिँ यहाँ हुनुहुन्छ। अनि पिस क्या क्या पिस लाग्दो ठाउँ, पिस पिफर पिस पिस। कहिले चढ्नु होला यो बाटोहरू? ए गाइजहरू चाहिँ परै छ है, म चाहिँ वरै आइपुगिसकेँ। ए यस्तो मलाई चाहिँ यसो ब्याक क्यामेराबाट खै त्यस्तो धेरै गर्न आउँदैन हो साथीहरू, तर केही छैन, म निस्किएको छु छुइनँ त्यो मलाई थाहा छैन है, थाहा छैन। कस्तो कस्तो भ्लगर हुनुहुन्छ भन्नुहुन्छ होला, यस्तै खालको छु म। वाउ, I love it. कस्तो बाबा गुराँस पनि फुलेको रहेछ हौ पर। गुराँस फुल्ने ठाउँ जानु मन लागेको थियो क्या, तर मलाई गुराँस फुल्ने ठाउँ हुँदैन रहेछ त। ए ओ ओइ गुराँस फुलेको न पर, ओ रेड रेड कलरको देखिँदैन तर यहाँबाट।
हामीले गुराँस फुल्यो तर वा भन्नु मिल्दैन।
कस्तो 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 दामी पानी क्या यो चाहिँ, सङ्लो न सङ्।
तँलाई त्यहाँ चिनेको थिएछ त्यो मान्छेहरूले, तैँले यस्तो बसेको थिएनस् टिकटकमा खै के भन्नुहोस् न।
कसले उ त्यहाँ? ए त्यहाँ म त थाहा भएन, म यहाँ चिप्लिन पनि सक्छु गाइजहरू। हेर्दा चाहिँ कस्तो बबाल देखिएको क्या यो साइड चाहिँ नि, उता चाहिँ ऊ देख्न सक्नुहुन्छ यति धेरै मानिसहरू आउनुहुँदैछ, हामी मात्रै होइन धेरै मानिसहरू आउनुहुँदैछ। कोही हाँच्यु गर्नुहुँदैछ, कोही निराश भएर बसिराख्नु भएको छ। अब एकैचोटि फेरि म तपाईँलाई माथि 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 आधी गन्तव्यमा पुगेर देखाउँछु। कस्तो बबाल भ्यू देखेको क्या यहाँबाट चाहिँ साथीहरू। अर्काको छतमा सबैजना चाहिन्छ हौ।
हामीको कस्तो खतरा गएर आयौँ त, यस्तो खतरनाक बाटो पहिलोपटक हिँडेको होला म जिन्दगीमा। हो, यत्रो जङ्गलमा त उयोहरू पनि होला नि, बाघहरू।
हुन्छ।
घनघोर छ जङ्गल। म चाहिँ धेरै गर्मी भयो भने चाहिँ हिँड्नु सकिँदैन रहेछ। माथि बाटो हेर्नु न साथीहरू, यो बाटो त के अघिको बाटो थियो नि खतरा। हामीसँग आउने मान्छेहरूलाई त हामीले कहाँ छोड्यौँ छोड्यौँ नि।
उता रोड कसले भेटिसक्यो त्यहाँ त। भापड्यामको बोर्ड छ
के को बोर्ड?
भापड्याम यहाँ छ क्या बोर्ड।
अलस तल सुइँदो रहेछ नि, मरिँदैन त। साथीहरू, अहिले म आधी रास्तामा आइपुगिसकेँ। मेरो कपालको त चेप्ला भुत्ला उडाएछ हौ। खोलाको बगर। को चाहिँ बाइकमा आउने मान्छे बाइकमा आउँदो रहेछ, तर बाइकमा आएर के मतलब भयो? हाइकिङको मतलबै भएन नि। हिँडेपछि छुट्टै मेमोरी हुन्छ, छुट्टै आनन्द प्राप्त हुन्छ। अनि यहाँ पुरा खोलाहरू कराएर, झाँक्रीहरू कराएर आनन्द महसुस फिल भइरहेको छ। तर लास्ट धेरै मान्छे चाहिँ आउँदो रहेछ। मेरो त मेकअपै उत्रिसकेछ, के भन्नु छ। तल तलसम्म चाहिँ अघि मलाई लास्ट धेरै गर्मी लाग्दै थियो, यता चाहिँ कस्तो चिसो आनन्द महसुस भइरहेको छ मलाई। दुईजना लेडिज एन्ड लेडिज, हामी छौँ यहाँ। दामी हावा चलेको छ क्या, यस्तो दामी, यस्तो दामी नि, कसरी एक्सप्लेन गरौँ कस्तो दामी हावा चलेको छ भनेर। अनि धेरै माथि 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 आइपुगिसक्यौँ। हामीसँग आउनुहुने जनताहरूलाई हामीले धेरै तल छाडेर हामी धेरै माथि पार गरिसक्यौँ। अनि म अघि उकालो कुद्दा चाहिँ सास खुट्टा दुख्दैछ, तर अहिले चाहिँ मेरो दुखेको छैन। भोलि चाहिँ सायद कैडा लाग्छ होला, गाह्रो हुन्छ मलाई। जङ्गल फोन बोक्नु पनि नसके, मेरो हात दुखेर के कस्तो धेरै रुखो ट्याग लगाएको क्या, कहिले गर्नु सक्यो होला मान्छेले। बाटो त्यस्तै हिलो गयो। साथीहरू, यो खतरनाक जङ्गलमा म एक्लै छु, देख्न सक्नुहुन्छ कोही छैन यहाँ मलाई तर्साउन सक्छ। 12 बजिसक्यो, भूतहरू आउँछ होला यहाँ त साँच्ची भनेको। कति धेरै धेरै क्या यहाँ, आम्मै, यत्रो यत्रो नम्बरहरू छ, कहिले टाँसिसक्यो होला नि यिनीहरू। म चाहिँ बिन्दासमा एक्लै हिँडिरहेको छु, म एक्लै पनि भ्रमण गर्नु सक्ने रहेछु भनेर बौली जस्तो। यस्तो घनघोर जङ्गलमा म राति एक्लै हिँड्यो भने त मलाई त खान्छ होला बाघहरूले।
कति दामी क्या, कति सुनसान। को छ पछाडि? कस्तो आनन्द भएको क्या। ओइ उयो छ स्ट्यान्ड यस्तो बनाउनु, यस्तो तन्काएर बनाउनु, निकाल।
छ।
जाऊ जाऊ बाइकमै जाऊ, तिमीहरू सबै बाइकमा जाऊ, म चाहिँ हिँड्दै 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 हिँड्दै। म चाहिँ तार झन् घटेको हो भन्नु कि के भन्नु?
एक दुई दिनमा घट्छ।
हँ?
एक दुई दिनमा घट्नु पालिस्।
ओइ म कस्तो यहाँ वा आमा कस्तो खतरनाक लिङ्गटै चल्यो।
ल ल।
यस्तो किन्नुपर्ने म पनि। कति भन्यो यो? साथीहरू मैले चाहिँ यहाँ स्ट्यान्ड लगाइसकेँ। अब यतिको भयो भने चाहिँ कडा देखिँदो रहेछ नि त, देख्न सक्नुहुन्छ। मैले चाहिँ खतरनाक उयसको तामतामा मिलाइसकेँ क्या। अब तपाईँहरूले त देख्नु सक्नुभयो नि त मेरो पछाडि को आउँदैछ भन्ने कुरा। यसरी म यति पर हुँदा पनि देख्नुहुन्छ पछाडिको मान्छेहरू, अनि मेरो होल आउटफिट पनि देख्नुहुन्छ। मेरो स्ट्यान्ड थियो, मेरो स्ट्यान्ड चाहिँ भाँच्यो क्या, तर यहाँ चाहिँ मुख कालेर बोल्नुपर्छ किनभने लामो बनाएको छु नि त मैले। अब यहाँ पछाडि बाइक आउँछ, बाइक पनि देख्न सक्नुहुन्छ। जे होस् म यहाँको उयो चाहिँ मन परेको के भन्छ जङ्गलहरू चाहिँ मलाई पुरा मन पर्यो हो। अन्त यहाँ मुनि कस्तो दामी दामी बगरहरू छ क्या, हो देख्न सक्नुहुन्छ। वाउ, म नराम्री आए पनि के भयो त, बा पछाडिको जङ्गलहरू खतरा आइहालेको छ होइन त। अघिसम्म चाहिँ दुईजना मात्रै थियौँ हामी, अहिले चाहिँ हामीभन्दा अगाडि दुईजना गाइजहरू हुनुहुन्थ्यो, दुईजना गाइज पनि कटिसक्नु भइसकेछ, क्या छिटो हिँड्यो हो। अन्त अहिले हामी छौँ, हामीभन्दा पछाडि पनि हुनुहुन्छ धेरै। तर साथीहरू मैले आया यो स्ट्यान्ड चाहिँ बोक्नै नसक्ने रहेछु क्या, किनभने कस्तो गरौँ कस्तो गरौँ, पछाडि हेर्नुहोस् कस्तो बबाल देखेको, कस्तो गरौँ हौ। खै नजिक लान्छु ल, सक्दिनँ तान्नु पनि। साथीहरू I finally म चाहिँ मेरो रास्तामा आइपुगिसकेँ, यो देख्न सक्नुहुन्छ। के साह्रो उकालो हो यो। मान्छे चाहिँ टन्नै हुँदो रहेछ क्या। जब यतिको लागि आएको हामी यत्रो दूर पार गरेर पसिना आएर। पानी पर्दा त यहाँ डेन्जर हुन्छ होला नि। मान्छे योभन्दा अझै माथि माथि जान्छ,
पल्लोपट्टि पुग्नुपर्छ हामी।
अझै
पल्लोपट्टि अलिक राम्रो पुग्ने अनि फेरि फर्किने, त्यति हो।
राम राम भगवान्,
हिँड्नु प्र्याक्टिस मात्र हो क्या।
यस्तो तरिकाले हिँड्यो भने त म त लाउरेमा भर्ती पो लाग्छु होला। आमा जङ्गलहरू हेर न हौ भगवान्, टन्नै हुँदो रहेछ मान्छे। कस्तो चेप्ला भुतै उडिसक्यो नि। ऐसेलुको बोटहरू फेरि कति धेरै तर पाकेकै रहेन क्या अहिले चाहिँ। ऐसेलुको पाक्ने समय भयो। कस्तो डरलाग्दो हो क्या। देखाउँछु यहाँ अगाडि गएर देखाउँछु म तपाईँहरूलाई। लास्ट गर्नु भयो भाइ। गाइस, खतरा रिसोर्टहरू रहेछ नि त यहाँ त। के हो यो सिँढीहरू? दामी। यताबाट।
पर त नजाउँ मान्छे।
हे भगवान्, सोचेको आँटेको पुरा होस्। ए वाउ, बाबा बबाल। आइ, लुगाहरू सब फोहोर भयो भाइ मेरो त, यस्तो गन्दा भयो नि। म छु तालको बिचमा। तालको बिचमा त म के हुनु, उ त्यहाँ छ।
हिँड ल पर।
उता।
पर पल्लोपट्टि।
ऊ पारे कहाँ?
अँ हिँड्न त्यहाँ अब 15 मिनट जति।
ऊ पर
त्यहाँ पुग्नै रहेछ यतै।
कता हो बाटो? पर लाग्दैन। सही देखेको क्या, तर लास्ट सही बबाल। खुट्टा चाहिँ मेरो अहिले दुख्नु थाल्दैछ, बसेपछि दुख्नु थाल्छ। ऊ त्यहाँबाट जाने रहेछ। यत्रो दुरी पार गरेर आयो, आमामामा। यस्तो हिँड्नु पर्यो, यस्तो हिँड्नु पर्यो माकुले। ऊ पर भर्खर आउँदैछ है। ऊ पर हामीसँगै आउने गाइजहरू चाहिँ। अब उतापट्टि गएर भेट्छु म। साथीहरू, म चाहिँ यता वल्लो कुना आइसकिसक्यो हो। अघि हामी बसेको चाहिँ ऊ भित्त, यहाँ पारि यता यो भित्ता हो भने यतापट्टि पनि छ रहेछ एउटा। पाउँछ अरे? पाउँदैन, पाउँदैन र।
पाउँछ होला थोरै माथि।
अब त्यसले के गर्नु, पनिसमेन्ट हो। त्यही गऱ्यो भने टिकट खोज्यो भने फेरि आफूलाई गाह्रो हुन्छ। बिना टिकटको लाउड छैन नि।
क्या गन्दा रहेछ, कस्तो फोहोरै फोहोर रहेछ। लेक साइड ल, खोलाको तालमा जलपरी जैसा कसरी म झरौँ? यहाँ त कस्तो ठुलो डिल हौ, बाफ्रे। यहाँबाट हाम फाल्छु, हाम फाल्छु। वाउ, खतरनाक, खतरनाक, म खतरनाक।
पानी चाहिँ छुनु पाइँदैन अरे।
या किन?
अस्ति यहाँबाट यहाँ कत्रो ठुलो पानी कस्तो ठुलो फोहोर गऱ्यो भने
आई,
पर पनि रहेछ।
कस्तो सही देख्यो।
खेताउँदैछ त पर त।
अझ चिसो चिसो मौसम हुनु।
हामीलाई नि खेदाएको छ, हामीलाई नि खेदाएको छ पर। मैले त सोध्न सोधेँ।
मेरो थप्रा हान्नु भएन पछाडि हाल्नु।
कस्तो स्टुडेन्ट आउँछ भने क्लासमा कस्तो कस्तो स्टुडेन्ट आउँछ क्या, नटेर्ने के।
कसले? कस्तो पिस क्या।
ग्राभेल पुरा हानिदिएको रहेछ यहाँ 30 गाडी। यो चाहिँ ढोट्ने भेटेको क्या मैले, पुरा कति भएको थियो ढोट्ने नखाएको। बाख्रा भनेर चाहिँ नसोच्नु होला। यहाँभन्दा नि उताबाट चाहिँ कस्तो धेरै मान्छे क्या। मेरो आँखामा घाम परेछ, घाम पनि यता छ नि त। त्यो ताल तरेर ताल तलैया हेर्नुको लागि सात डाँडा काटेर आउनु पर्यो।
यहीँको फोहोरहरू उता लिएर गएको छ क्या, त्यो यो पिलिपिली गर्ने भने मान्दैन यार, मान्छे भएर मान्छेले भने नमान्नेहरू के काम लाग्यो नि। अब लाठा हान्ने त अब कि पुलिस आयो भने हो, हामी त सिधै अब देशको उसो बनाएर समाचार गर्न आए मान्छेलाई त्यस्तो गर्नु पनि मन लाग्दैन। भने मानिदिनु पऱ्यो क्या, तपाईँहरूले भनेको मानेको हामीले नि ओहो हो सभ्य मान्छे रहेछ भन्नु। 10 चोटि भयो त्यहाँ भनेको मान्दैन त। भर्खर बुढी मान्छे त यार के अरे एक पोच दिन्थ्यो ल त ल हामी यस्तो छ ल एक पोचले त्यो हो नि त, कतिपयको मानिस पानीले गर्दाखेरि घुम्छ क्या,
कहाँ बस्नु
यतै होला नि अब।
यिनीहरू ढल्क्यो भने त अनि।
यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बबाल त यस्तो बबाल त होइन। यहाँ मुनि मुनि चाहिँ जानु नपाउने अरे नि त, अनि त्यही भएर मैले चाहिँ माथिबाटै गरेको। अनि साइड साइडमा गीत बजेर यस्तो ल्याङ गरिरहेको छ नि त, त्यही भएर मैले भोइस कभर गरेको हो साथीहरू। यहाँ आउँदा चाहिँ यस्तो पिसफुल हुन्छ नि, आफ्नो दिमाग पनि यस्तो फ्रेस हुन्छ। टायर्ड भएर आयो भने यहाँ बसेर चाहिँ एकदम इन्जोय गरेर इन्जोय लिएर बस्दा चाहिँ एकदम मजा हुन्छ है साथीहरू। अँध्यारो देखेको छ कि कस्तो देखिया छ साथीभाइहरू। गीतहरू बजेर यहाँ चाहिँ यहाँ डिस्टर्ब हुने भयो क्या मलाई। लास्ट गीतहरू
भरे एड गर्दा हुँदैन नि त, काट्दा भइहाल्छ नि।
काटेर सकिन्छ गीत बज्यो भने।
गीत बज्यो भने
कपिराइट लाग्छ नि त।
एकछिन नबोल्नु, फेरि भोइट बनाउनु, नबज्न थाल्नु, बज्नु छोडेपछि अनि फेरि त्यहीँबाट कन्टिन्यू गर्नु।
माया
रमपम त नलेख्ने।
तर त्यस्तो धेरै सम्म बस्ने ठाउँ यताउति यस्तो बस्नु दिएको भए चाहिँ दामी हुन्थ्यो क्या साथीहरू। तर यहाँ त झर्नु पनि दिँदैन, अघि झरिसकेको छ।
झऱ्यो भने फेरि तल गएको गएको गर्छ।
खोला चाहिँ दामी क्या।
खोला अरे
ए खोला अरे ड्याम।
त्यो खानेपानी हो नि।
कहाँ जान्छ यो पानी?
खुट्टा धोइदिन्थ्यो नि अस्ति म आउँदै त्यस्तो गर्थ्यो। त्यो खाएको चिजहरू पखाएको। काठमाडौँ।
काठमाडौँ सिटीले खाने। चर्च। आयो त कस्तो चक्लेटको दामी रहेछ त।
90% नि त झन् हेर्नु त।
फोन चाहिँ झन्डै थियो।
हावाले।
उत्तानो पऱ्यो भने चाहिँ फेरि फोन भुइँमा झऱ्यो भने जान्छ बन्द नराखेको।
एकछिन बुझ्छ त। यो गर्न यसरी। अलि फाल्यो भने लड्दैन नि त। लड्दैन त। ठिक छ।
हारे हारे भन्ने गीत बज्दैछ। हारे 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 म त हारे भन्ने गीत पुरा चर्चामा आएको थियो। मान्छे चाहिँ लास्ट धेरै नै आउनु रहेछ साथीहरू। कस्तो मिठो हावा, मिठो स्विट हावा। पोटेटो लेस खाँदैछु। त्यहाँ लास्ट फोहोर गर्दो रहेछ यताउता बियरको बोतलहरू फुटाएर सरसफाइ गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि टोइलेट पनि यति गन्दा। म चाहिँ अलिक त्यो टोइलेट भएन क्या,
कलर पनि सेम त्यस्तै छ फेरि ढुङ्गाको जस्तो कलर।
ऊ भर्खरै आउँदैछ हेर उता। मैले हामी कति धेरै छिटो आएछौँ नि।
होइन, त्यति ढिलो त आउँदैन, 3 मिनट जतिको फरक हुन्छ।
साथीहरू, ह्यान्डसमहरूले हारे हारे लगाएपछि के केटीहरू चाहिँ हारेको हारेकै गर्नु। यहाँ हेर्दा त यस्तो रेबन चस्मा सस्मा लगाएर हारे हारे गीतमा। यति भन्दा भन्दै पछाडि हारे हारे गीत बजाइदिएर के भन्नु छ साथीहरू, निराश भइरहेको छु क्या म गीत बजाएर, तर पनि म बिन्दासमा खाँदैछु, त्यही भएर मैले भोइस कभर गरेको हो। सो माइन्ड नगरिदिनु होला। साथीहरू, बल्ल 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 यहाँको बल्ल बल्ल हिरोहरू जानुभयो। अब यहाँ मेरो हिरोइनको पुरा एक्सन चलिरहेको छ, ज्याकेट स्याकेट फ्यालेर हो। अन्त पछाडिको भ्यू देख्नु सक्नुहुन्छ। सुन्दर ठाउँमा सुन्दर महिला आउँदा कस्तो सुन्दर देखिएको क्या झन् अझै। कास म यहाँ जलपरी भएको भए यहाँ मलाई सब हेर्न आउँथ्यो होला यसरी। अनि यहाँको मान्छे चाहिँ अलिक सेलाउँदै गयो हो। अन्त ऊ पारि पनि अलिअलि एउटा ऊ परबाट आएको हामी, त्यहाँ पनि एउटा दुइटा मात्रै मान्छेहरू छ। अन्त अहिले भएको भनेको उ त्यहाँ पर हो। अनि यो पनि यस्तो मुनिहरू यो झर्नु दिँदैन रहेछ क्या, चिप्लेर लड्छ भनेर होला। हुनु त आफ्नो शरीरको माया सबैलाई हुन्छ, तर जानु चाहिँ दिनुपर्ने हो, किनभने सबैलाई थाहा चाहिँ हुन्छ नि त, गएर उपद्रो गर्नु हुँदैन भन्ने कुरा। तर यहाँ चाहिँ हामीलाई चाहिँ तल पनि जानु दिनु भएन। म चाहिँ यहाँको यो यस्तो वाल नागेर चाहिँ यहाँ तल उफ्रेर भए पनि झरेर नि टिकटक चाहिँ बनाएँ। अन्त झर्ने मान्छे झरेर उहाँ पर पुरा बनाइरहेको छ, तर केही पनि छैन। यहाँ बसेर भए पनि एकदम आनन्द भएको छ। अघि चाहिँ कति धेरै कस्तो खतरा खतरा हिरोहरू हुनुहुन्थ्यो, अन्त हिरोहरू त जानुभयो। अब पल्लो कुनामा गएको होला सायद। ऊ पर पनि चलिरहेको रहेछ अझै भिडियो। ऊ पर हेर त, त्यहाँ रेडी हुँदैछ ज्याकेट लगाएर हौ। यहाँ ऊ पल्लो भित्ता पुगिसक्नु भएको रहेछ गाइजहरू चाहिँ। अन्त यहाँ चाहिँ आनन्द भयो, जे होस् हिँड्दो रहेछ हौ, तल तल झरिरहेको छ मान्छे।
एकचोटि भन्ने आँटिरहेको हप्ता पनि हुन्छ।
अनि वा कस्तो दामी हावा चलेको, लास्ट हुँदो रहेछ क्या मान्छे चाहिँ साँच्चीकै धेरै नै हुँदो रहेछ। अनि यहाँ मेरो यस्तो हड्डीहरू निस्केको हेर न, कस्तो हौ, खानै नदिएको जस्तो गरेर टिकटक बनाएको। टिकटक पनि के कुखुरा उफ्रे जस्तो उफ्रेर बनाउनु चाहिँ बनाएँ। अनि कति आनन्द। मैले लिप बाम पनि लगाएको, मेरो लिप बाम चाहिँ घाममा त उयो भएर होला, नो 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 भएर तातेर पम्पट भएर निस्किनु खोज्यो। अनि ऊ यहाँ पर पनि गाउँहरू कस्तो दामी रहेछ क्या, तर हुस्से लागेर के यता पर पर हुस्से लागेर। तर मलाई चाहिँ किनभने यतै मात्रै देखाउनु मन लाग्यो हो। अनि बबाल रहेछ क्या। अब यतैबाट जानु नि हामी,
परबाट त्यहीँबाट त।
आँखा घाममा हेर्नु हुँदैन मान्छेहरू। तर यहाँ चाहिँ मान्छेहरू, यहाँ चाहिँ साँच्ची भनेको हाफ प्यान्टहरू लगाएर आउनुपर्ने रहेछ क्या। मैले चाहिँ प्यान्ट लगाएर आएँ, तर पनि केही छैन होइन। तर कसै चाहिँ मेडीहरू पनि लगाएर आउँदो रहेछ। मेडी लगाएर आउनु त यहाँ त साह्रो साह्रो गाह्रो होइन हौ।
बाइकमा आएको तिनीहरू।
तल अघि हिँड्दै थियो त मेडी सेडी लगाएर। अझ यहाँ दामी घुम्ने ठाउँहरू दामी उयोहरू बनाएको भए चाहिँ झन् धेरै चल्थ्यो होला क्या यहाँ। अझ दोकान हुनु, चटपटे सटपटे बेचेर राखेको हुनु बब्बाल हुन्थ्यो होला। के गर्नु, तर यो चाहिँ सरसफाइ चाहिँ हुनु पऱ्यो क्या। यो सरसफाइ के हो आमामामा, यहाँको गन्दाहरू म देखाउँछु तपाईँहरूलाई। यति गन्दा आमामा भगवान्। What is this? This is a फोहोर। फोहोर कस्तो धेरै फोहोर हो कि, यस्तो फोहोर राख्ने हो त। यहाँ त यताउता कुद्नु चाहिँ नदिने अरे, राम्रो चाहिँ गर्ने अरे। अन्त लास्टमा यो फोहोर भएन नि त साथीहरू, हेर त। झन् यहाँबाट त बियरको बोतलहरू कस्तो धेरै झारेको रहेछ। यस्तरी चढ्छु म, यस्तरी कस्तो बब्बाल देखेको क्या। राम्री मान्छेलाई त्यसै राम्री।
त्यही तारिफ गर्दै।
आयो अहिले चाहिँ जे होस् झर्नु दिँदो रहेछ क्या मान्छेलाई अलिअलि भए।
तर यहाँ त्यस्तो डेन्जर पनि त होइन।
फोहोर गर्छ भनेर क्या खानेपानी हो।
तर यो चाहिँ खानेपानी हो अरे नि त, त्यही भएर पनि एक त होला कि अब हुन त खानेपानीमा फोहोर फोहोर गऱ्यो भने त जसलाई पनि रिस उठ्छ। अनि अलिक मलाई चाहिँ यहाँ चित्त नबुझेको भनेको फोहोर मैलाकै चित्त नबुझेको एक झ्याङ यहाँ छ, एक झ्याङ त्यहाँ परतिर छ, पर छ। कस्तो भवाले यता पो दामी देखिँदो रहेछ हौ।
घाम पनि उताबाट लाइट अब यता पर्छ।
मेरो फोनले चाहिँ जब घाम लाग्छ तब मात्रै दामी क्याप्चर गर्ने, मेरो आँखा चाहिँ के भन्नु। पोखरी चाहिँ यस्तो के अरे यसको डाम कि डम कि के अरे ढ्याप ड्याम कि के अरे नाम पनि भन्नु पनि आउँदैन।
धाप ड्याम।
वाउ। अघि भिडियो बनाउँदा कि साथीहरू यहाँ गाइजहरूले के डिस्टर्ब भनेर फेरि कपिराइट लाग्छ, अन्त गाह्रो हुन्छ नि त। भिडियो बनाएको न नबनाएको मतलब हुन्छ, आएको न नआएको मतलब हुन्छ। ऊ यहाँ हाम्रो सरजीले नै भिडियो गरिदिएपछि त के चाहियो हौ, यत्तिको यत्तिको भएपछि त अन्त केही भयो त, केही चाहिँदै चाहिँदैन नि। त्यही हो। अब गएको, अब हामी यसमा जान्छौँ फ्रेस क्या अब। तर मलाई चाहिँ यहाँ आएर कस्तो आनन्द भयो क्या, झन् अझ मान्छे पनि नहुनु, कति आनन्द कति मजा हुन्थ्यो होला।
शनिबार मात्र मान्छेहरू।
अरू बेला हुँदैन।
शनिबार छुट्टीको दिन हो क्या सबै आएका।
वा चाहिँ यहाँ पौडी खेल्नु, मलाई त पौडी खेल्नु पनि आउँदैन कि साथीहरू, तर यहाँ खेल्ने मान्छे चाहिँ खेल्छ अरे। त्यो लास्ट गहिरो होला है, खतरनाक गहिरो होला। लु मान्छेले पानी सानी सबै छोइसक्यो ऊ। अनि के भन्नु, मान्दैन त अनि मान्छेहरूले।
पानी
त्यही हो गाइज, यसमा भेटौँ ल। कराउँदैछ है, त्यस्तो नगर्नु भन्दैछ। गाइजहरू म चाहिँ यहाँ हेर्नुहोस् यस्तो धराप बाटो हिँड्दैछु, अनि कस्तो डरलाग्दो बाटो हो के। म चिप्लेर खस्दिनँ नि।
भिडियो नबनाउनु त्यहाँबाट चाहिँ पछाडिबाट।
यहाँ चाहिँ यस्तो ताल तलैया छ होइन, अनि देख्न सक्नुहुन्छ। वाउ, खतरनाक बाटो रहेछ क्या यहाँ चाहिँ। अनि ए ए पारीबाट फेरि देखेर कराउनु बेर छैन प्रहरीहरूले।
बाटो पनि हेर्दै
कस्तो सानो बाटो हो क्या, देख्न सक्नुहुन्छ। मेरो खुट्टा जोतिएर। ओ my God, पहिलोपटक होला म यस्तो भिरालो ठाउँ। हो my goodness, wow. मेरो फोनले चाहिँ फेरि चार्जै कस्तो थाम्दैन भाइ, कस्तो अप्ठ्यारो पनि अति।
यहाँ बनाउँछ है, यहाँ बनाउने होइन।
हाँ भरे यहाँ चाहिँ नि उस्तै डर छ एउटा मान्छेहरू चाहिँ हिँड्नु सक्दैन गाइजहरू। मेरो फोन म आमा क्या खतरनाक हो। उयो डाँडा उयो हाम कटेर आएको। ओ यहाँबाट त भुइँतिर पो झर्नुपर्ने रहेछ त, भुइँतिर।
माथिबाट नि त
ओ my goodness, आकाशै हेऱ्यो फोनले पनि। यो चाहिँ अलिक उफ्रिनु यहाँबाट
अनि के
यतिको भिर ला त।
यहाँ फोटो खिच्नु
खोलाकै नजरमा मार्छ होला है, मलाई डर लागेर फेरि बिहोस भएँ। अब एकछिन भेटौँ साथीहरू। साथीहरू, हाइकिङको चाहिँ अन्त्य भयो है। अब यहाँ पर देख्नु सक्नुहुन्छ पानी कस्तो दामी आउँदैछ। आजको हाइकिङ कडा भयो, झक्कास भयो। उकालो चढ्दा खुट्टा दुखेको थिएन, ओह्रालो झर्दा खुट्टै काम्यो। अब के भन्नु छ, भोलि चाहिँ म हिँड्नु पनि उठ्नु पनि सक्दिनँ होला, कडा लागेर मर्छु होला। हाइकिङ गर्ने गेट प्रवेश गर्ने त्यहाँ थियो भने अब गेटको अन्त्य भयो। धुवा निस्को भयो त्यही हो। अनि आजको हाइकिङ साइकिङ यस्तै भयो, राम धुलाई हिँड्ने भयो। अब अर्को भ्लगमा भेटौँला। Tata, bye bye.